भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सम्पूर्णमा नमस्कार छ। म उपासक विमल मगर यहाँहरू सबैलाई यस छोटो भिडियोमा हार्दिक सुस्वागत छ। आज म यस भिडियोमा आफ्नो धार्मिक आस्थाका लागि स्वेच्छाले दान गर्नुहुने दानदाताहरूको उत्प्रेरणाका लागि यो सामग्री प्रस्तुत गर्ने अनुमति चाहन्छु। मलाई साथ दिनुहोला है त। अब म विषयवस्तुतर्फ लाग्दैछु। विक्रम सम्वत 2076 साल सन् 2019 बुद्ध सम्वत 2563 कागेश्वरी मनोहरा नगरपालिका 1 गागलफेदी बालुवादी काठमाडौँ नेपाल स्थित स्थापित विक्रम सम्वत 2066 साल काठमाडौँ जिल्लामा औपचारिक रूपमा दर्ता भएको मगध बुद्ध विहार गुम्बा गत विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पले उक्त विहार छतविछत पारेपछि उक्त विहारका संस्थापक अध्यक्ष तथा प्रमुख संरक्षक श्रद्धेय श्री गौतम भिक्षु स्थविरज्यूको आग्रह र सक्रियतामा अनि मगर वापाहरूको समूह अनौपचारिक रूपमा Magar Buddhist Community of USA को पहलमा संयुक्त राज्य अमेरिकाका विभिन्न राज्यहरू तथा सहरहरूबाट स्वेच्छाले रकम दान गरी मूल पूजा कोठा निर्माण गर्न ठूलो र महत्त्वपूर्ण सहयोग पुर्याउनु हुने सङ्घ संस्था र आदरणीय वापा मापा तथा श्रद्धालु उपासक उपासिकाहरूप्रति हार्दिक साधुवाद ज्ञापन गर्दै यहाँहरूको सुख शान्ति र उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै यसरी नै आगामी दिनहरूमा पनि पुण्य सञ्चय गर्ने कार्यहरूमा हामी सबैको साथ मिलोस् भन्ने आशा राख्दै बाँकी विषयवस्तु भन्तेज्यूको मुखारविन्दबाट श्रवण गर्नुहोला भन्दै यो भिडियो अन्तिमसम्म हेरिदिन पनि आग्रह गर्दै म अहिलेको लागि ओझेल हुन चाहन्छु। फेरि केही छिन पछाडि भेटौँला। हवस् त।
नमो बुद्धाय नमो धम्माय नमो संघाय। सम्पूर्ण सहयोग गर्नुहुने, आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण देश विदेशमा रहनुभएका श्रद्धालु वापा मापा र पूजनीय बुबा आमा र सम्पूर्ण धर्मप्रेमी उपासक उपासिकाहरूप्रति मेरो आभारी साधुवाद टक्र्याउन चाहन्छु। त्यस्तै तपाईहरूको सहयोगले यो अवस्थासम्म निर्माण गर्न सकियो। अझै पनि निर्माण अधीन बाँकी नै छ र तपाईहरूको अरूहरूप्रति पनि सहयोगको अपेक्षा राख्दछु र सहयोग गर्नुहुन्छ भने नै आभारी आशा लिएको छु। र अहिलेसम्म मलाई सहयोग प्राप्त भएका रकमहरू र सहयोग गर्नुहुने महानुभाव अथवा श्रद्धालु दाताहरूको नाम नावाली म पढ्न गइरहेको छु। यो सुनेर अरूले पनि सहयोग गर्नुहुन अनुरोध गर्दछु। अधुरै छ काम, बाँकी नै छ। 2076 सालमा यस ऐतिहासिक मगध बुद्ध विहार गुम्बाको श्रद्धेय भिक्षु गौतम स्थविर संस्थापक अध्यक्ष तथा प्रमुख संरक्षकतामा बुद्ध पूजा पाठ गर्ने भवन निर्माण श्रद्धावान युएसए दाताहरूको आर्थिक सहयोगले सम्पन्न भयो। सहयोग गर्नुहुने महानुभावहरूको नावली यस प्रकार छन् र श्री विमल मगर वापा तथा श्रीमती गङ्गा ग्याङमी थापा मगर भुटानबाट हाल युएसए 1,01,101 रुपियाँ सहयोग गर्नुभएर उहाँले पुण्य कमाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद टक्र्याउन चाहन्छु। त्यस्तै मगर समाज फार्गो नर्थ डकोटाबाट 1,09,679 रुपियाँ सहयोग गरेर पुण्य सञ्चय गर्नुभएको छ। उहाँलाई पनि साधुवाद टक्र्याउन चाहन्छु। त्यस्तै श्री प्रेम कुमार आले मगर वापाको परिवारबाट 65,130 73 रुपियाँ सहयोग गरेर पुण्य सञ्चय गर्नुभएको छ। उहाँलाई पनि साधुवाद टक्र्याउन चाहन्छु। त्यस्तै श्रीमती विष्णुमाया फ्याली राणा मगर 43,562 रुपियाँ सहयोग गरेर पुण्य सञ्चय गर्नुभएको छ। उहाँलाई पनि साधुवाद टक्र्याउन चाहन्छु। त्यस्तै श्री सनमन मगर वापाबाट रु 24,000 सहयोग गरेर पुण्य सञ्चय गर्नुभएको छ। उहाँलाई पनि साधुवाद टक्र्याउन चाहन्छु। त्यस्तै विश्व बौद्ध सङ्गठन संयोजक श्रीमती सावित्री पुलामी मगर मापाबाट 21,941 रुपियाँ सहयोग गरेर पुण्य सञ्चय गर्नुभएको छ। उहाँलाई पनि साधुवाद टक्र्याउन चाहन्छु। र वीर बहादुर तथा उहाँका श्रीमती लीला कुँवर मगरबाट 21,873 रुपियाँ सहयोग गरेर पुण्य सञ्चय गर्नुभएको छ। उहाँलाई पनि साधुवाद टक्र्याउन चाहन्छु। त्यस्तै श्री जसबहादुर मगर वाप्पा 11,212 रुपियाँ सहयोग गरेर पुण्य सञ्चय गर्नुभएको छ। उहाँलाई पनि साधुवाद टक्र्याउन चाहन्छु। श्री शान्तवीर क्याप्छाकी मगरबाट 10,890 रुपियाँ सहयोग गरेर पुण्य सञ्चय गर्नुभएको छ। उहाँलाई पनि साधुवाद टक्र्याउन चाहन्छु। त्यस्तै श्रीमती तुलामाया मगर मापाबाट 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि साधुवाद टक्र्याउन चाहन्छु। श्री गङ्गा आले मगर वापाबाट 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि साधुवाद टक्र्याउन चाहन्छु। त्यस्तै श्री धन मगरबाट पनि 5,000 रुपियाँ सहयोग गरेर पुण्य सञ्चय गर्नुभएको छ। उहाँहरूलाई पनि साधुवाद छ। त्यस्तै सम्पूर्ण सहयोगी प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई पनि मेरो तर्फबाट शुभमङ्गल रहोस् र सम्पूर्ण सहयोगीहरूलाई चिरं तिथतु सद्धम्मो लोक होतु सुखी सदा भनी टक्र्याउन चाहन्छु। र अधुरै काम रहेको कारणले अझै पनि म प्रतीक्षा गरिरहेको छु र तपाईँहरूले सहयोग गर्ने नै छ भन्ने मैले आभारी आशा बोकेको छु। र जे होस् तपाईँहरूको सहयोगले तपाईँहरूको शिलापत्रमा नाम पनि उल्लेख गरेर अब यो आउँदो एक हप्ता पछाडि त्यहाँ टाँस्नेर हामी उद्घाटन गर्नेछौँ र तपाईँहरूलाई यस्तै यस्तै सहयोगको प्रतीक्षा गर्दछु। सम्पूर्णलाई मेरो तर्फबाट मङ्गल होस्, कल्याण होस् भन्ने कामना गर्दै सम्पूर्ण अझै पनि सहयोगको प्रतीक्षामा रहिबसेको छु र प्रतीक्षा गरेको छु। सहयोग गरिदिनु हुन हार्दिक मैत्रीपूर्ण अनुरोध गर्दै आजलाई यति नै। हवस् त, भौ।
अन्तमा यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरिदिनुहोला। यहाँहरूलाई मन परे लाइक र सब्सक्राइब पनि गरिदिनु होला भन्ने आग्रहका साथ यहाँहरूको हर क्षण शुभ बितोस् भन्ने कामनाका साथ यहाँहरूबाट म पनि बिदा हुन चाहन्छु। फेरि भेटौँला उहीँ तपाईँहरूको मित्र विमल मगर। हवस् त, नमस्कार।